अब डे टू सुरु हामी भर्खर। अनि गुड मर्निङ तप्रो अनि छ्याजलो अनि नमस्ते भन्न चाहन्छु सम्पूर्णमा। हामी चाहिँ अहिले तप्रो डाँडामा भर्खरै मात्रै उठेको छ। यति बेला 5:40 भएको छ। त्यहाँ चाहिँ हाम्रो भाइहरूले तातो पानी गर्दैछ। अब तातो पानी पिएर हामी चाहिँ अब बल्ल फ्रेस हुन जाने हो। अनि त्यसपछि खाना साना पकाएर आजको हाम्रो यात्रा चाहिँ कता खोला भन्ने ठाउँमा हुनेछ। अझ डे टू याहु। गुड मर्निङ न्याला, गुड मर्निङ तप्रो। पानी कतिको चिसो छ न्याला?
चिसो छ यहाँलाई, चिसो छ, एकदम चिसो।
ओहो साह्रै चिसो छ है। हेत्तेरिका, हामी अहिले यति बेला तप्रोमा छौँ डे टू। ओहो हाम्रो यहाँलाई फ्रेस हुँदैछ यता। आहा फ्रेस भयो र? ए ल है, यताको सिन पनि हल्का देखाइदिउँ होला।
कतिको चिसो छ यहाँलाई?
ओ पानी त यहाँ बेसरी सेक्सी रहेछ, चिसो छ छुनै सकेन। ओ यस्तो सेक्सी पानी, बहुत चिसो छ नि, फ्रिजमा राखेको भन्दै पनि बेसी छ। ल बरफै बगेर आएको जस्तो छ। ल तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ तप्रो फाँट हो। यो तप्रो फाँट अनि यहाँतिर भएको बोटहरू चाहिँ सबै यो सेतो गुराँसको बोटहरू हो है। हाम्रो यहाँ चाहिँ यहाँ देउरालीमा ध्वज बन्दैछ। यसको बादमा मैले पनि बान्ने हो। ल रातो हो त्यही हो।
मेन ठाउँमा बनाउँदा यसको
अच्छा मेन ठाउँ आएको छैन ध्वज
छेल छादै छेल आइसक्यो छेल
ए छेलो चाल पर्छको छेलो त कम्पिटिसन लगाए
कहाँ छ अझ ल्याइ तालमुखी
ल है
पैसा नै राख्न मन छ भने राख्नुहोस्।
सिक्कर साह्रै पलङ बेला देखा पैसा थिएन खन्दा 2 रुपियाँ नेपालको सिक्का
अँ त त्यो जरातिर राख्ने, जरातिर।
यहाँ राख्यौँ है। तेजबहादुर गुरुङको नामबाट यिनीहरू फोटो खिच्ने हो।
ल है छेलो खन्दैछ दुध पोखरी जाँदाखेरि जसले पनि आउँदा पहिल्यैदेखि छेलो हान्ने प्रतियोगिता हुँदा यहाँ चाहिँ छेलो हान्ने गर्छ। छेलो हान्ने गरिन्छ पहिल्यैदेखि।
ल गाइस, हामी चाहिँ हिजोदेखि कति बजीदेखि हिजो रातभरि नेटवर्क आउने ठाउँमा थिएन, त्यही भएर यहाँ चाहिँ बल्ल बल्ल सेकेन्ड डेमा चाहिँ हामी त्यहाँ तप्रोदेखि हिँड्दै आउँदाखेरि एउटा डाँडामा आइपुग्यो। त्यहाँ चाहिँ भुजुङ गाउँको टावर टिप्दो रहेछ क्या हो। मिसकल म्यासेज टिङ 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 आएर मैले चाहिँ बल्ल उनीलाई फोन गरेँ। 9:30 भएछ तर फोनै उठाएन है त। अब घरमा नै फोन गरौँ है। है ल टावरै आएको छैन। यो भिडियो चाहिँ तर लेट पोस्ट हुन्छ होला, पछि भिडियो हेरेर पनि बुझिदिनु होला। अहिले नेट आएको छैन, फोन गर्न पाएको छैन, सानो मन नगर्नु होला। म ठिकठाक छु लेकतिर है। ल ल ल है लेकतिर आमा है लेकतिर त कति राम्रो फुल फुल्छ नि। ओहो सही हो। फोटो सोल्टी ल ल फोटो है त, ल भिडियो कट फोटो ल। ओइ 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 सिलुङ ब्याग गुल्टे समातम समातम यतिकै ल है सोल्टी ल। ए हाम्रो ग्रुप चाहिँ यहाँ पुरा जाँदैछ, दुध पोखरी जाँदैछ हाम्रो ग्रुपहरू। लेख्छ यगी खर्का भनेको यही हो, यगु खर्का रहेछ यो। यगु खर्का रहु भने चाहिँ यहाँबाट 2.5 किलोमिटर पर्ने छ, 2.30 आवर्स लेखेको छ त। तापरे त 1 घन्टा लाग्ने रहेछ। अनि खोला सोथार चाहिँ यहाँबाट तल रहेछ कि यहाँ चाहिँ 3 घन्टा लाग्ने रहेछ। आगे चुक्ले मितो चुक्ले मितो सबु वा ए ए चुइ यहाँ भयो सबु बिबा साँचो र मुन्ना खाने पोखरी यार वाल पर्ने वा ए चुर ए अनि तोरा पारे त खाना रे ए आज नाले अब खोइ दे यो तपाईँ बालाई खोइ फोगी आपोखा ब्रेङ आपोखा बोखो आपोखा बिरा कमेन्ट लाइम क्या बाहुन बाजे।
धन्यवाद।
यसलाई म
भर्तीमा भेट भएर भाइ आऊ दाइ हामी जाने भनेपछि मेरो मन झन् झन् जाएको।
त नि भगवती टाढोमा भेट्नु भएको थियो कि उहाँ र म चाहिँ भगवती टाढोमा म सन्डे गाउँ आउँदै थियो, सर उता पोखरा जाँदै हुनुहुन्थ्यो, हामी अनि मङ्गलबार आउँदै हुनुहुन्छ, पसलबाट सँगै जाने भनेर चाहिँ हामी पर्खेर सँगै आउँदैछौँ।
अनि ऊ एउटा बसमा ऊ
हजुर जनै ल्याउनु भएको छ नि होइन?
ल्याएको
जनै ल्याएको छु भाइ,
ल जनै अब हामी सबैले जनै बाँधिदिनुपर्छ माथिखेर।
जनै
हामी बाँधिदिन्छु।
ल ल दुध पोखरीमा गएपछि पूजा गर्नुपर्छ, हामी जनै बाँधेर आउने उतैबाट।
पूजा गरेपछि दुध पोखरीमा गएपछि। Thank you भाइ।
ल ल ल ल अब यहाँ चाहिँ यहाँ फेरि ऐतिहासिक धार्मिक ऐतिहासिक ठाउँहरू छ। यहाँ फेरि मुखमा माटो हालेर यहाँ दुलो छ अरे त्यहाँ फाल्नुपर्छ अरे। अनि एक बित्ताको लौरो छ त्यो टेक्दै ओह्रालो झर्ने रे।
ए हो ल,
यस्तो यस्तो ठाउँहरू छ।
ओके ओके।
अनि के के छ अब हाम्रो गुरुले बताउनुहुन्छ। अब गुरुले बताए बमोजिम हामी गरिनेछौँ। हाम्रो गुरुले यहाँ माटो ल्याउनुपर्छ। मी सबु राचुर भए
हजुर।
अब माटो दिएछ, माटो चाहिँ मुखमा हालेर कहाँ त धुलो पहिला घुम्ने रे यहाँ। ल ल सबैजना आउनु होला। ल यो सबु रे ल दर्जा लिनु होला।
सबैजनालाई बाई बाई।
ऊ हाम्रो बाटो देख्ने गुरु ऊ यहाँहरूको पछि पछि सबैजना ल माटो लिनु होला, आउनु होला सबैजना। यस्तो अब नयाँ नयाँ ठाउँमा आएपछि लेकतिर आएपछि यस्तो गुरुहरूले केही भन्नुहुन्छ अब। ल है
तिनचोटि घुम्नु पऱ्यो
यो
ल आउनुहोस् आउनुहोस्। ल तिनचोटि घुमेर होइन।
त्यो पहिला पहिला लोबारी जाने भन्थ्यो कि त्यस्तो।
अँ हो त्यस्तो त्यस्तो ल जानु होला जानु होला। ल प्रणिया के खाएर इजोमा जम्मै तुली या जम जम सोखे सुरल परिमै आगे खोइ यहाँ पिसिले तसो सुना आसो बाबा। ए सा सुर चोर चोन परिमा बा
यो के
खोइ क्याम चोय मङ्गला हाय त सोखे सुरेरो
है।
ए सोखे सुरो दि वा ए यहाँ रहेछ।
ए सोहे
अँ सोखे सुरहरू ल यहाँ
योरी न्याबा
त खास सोचौँ बेला त यही सबुमा चाहिँ तिनचोटि घुमेर मुखमा हाल्यो दिदीहरूले चाहिँ। दिदी चाहिँ मुखमा हालेर सबुमा चाहिँ यसो गर्नुपर्ने रहेछ है। सबुमा चाहिँ तिनचोटि घुमेपछि खै
त्यहाँ
मेरो एक हो, तिम्रो दुई भइसक्यो होला है। अब तिम्रो लास्ट मेरो चाहिँ एक भएछ। यहाँ हाल्नुपर्ने रहेछ माटो चाहिँ तिनचोटि पुगेपछि है। माटो हातमै लिएर हिँड्छौँ। खासमा पहिला पहिला चाहिँ मुखमै हालिदिन्थ्यो अरे गुरुहरूले, अहिलेको गुरुहरूले चाहिँ त्यति साह्रो त गर्नुहुन्न बिचरा। तर तिनचोटि घुमेर मुखमा हालेर त्यहाँ चाहिँ माटो हालिदिने हो नि। 3 2 भयो यो लास्टचोटि है। लास्ट
सानो परेको
ए पलमा ए यो पलमा
ध्वजा बाहिर
तिनचोटि के हुन्छ
साथी
रवि ए बाबु बाहिर कतै ध्वजा छन्, बाहिरबाट झिक्नु पर्छ।
यहाँ ल है। तिनचोटि घुमेपछि तिनचोटि हालेपछि मुखमा हालेर यो चाहिँ माटो चाहिँ यहाँ जम्मा गर्ने रहेछ, दुलोमा हाल्ने रहेछ। अब ध्वजा बाँधेर हामी ध्वजा बाँध्छौँ। ध्वजा बाँधेपछि चाहिँ सिक्का पनि राखिदिन्छौँ। ध्वजा देउरालीमा ध्वजारीमै यहाँ ओ चलि
उता त्यो ध्वजा राख्दाखेरि त भयो।
ल त
ध्वजा पनि बाँध्नु पऱ्यो।
जनै
ओहो यस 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 हस् हस्। है देउरालीमा ध्वजा
ध्वजा
मुनैमा यहाँ देउरालीमा ध्वजा सिको पैसा थियो तर यहाँ।
धारा नै हो।
दजाउँ चाहिँ दया म ले बदल।
ए 2 रुपियाँ अघि, अब 2 रुपियाँ 4 रुपियाँ गयो। यहाँ राख्यौँ यहाँ ल यहाँ ल यो थिएन ओ।
हुन्छ धारा।
ए यहाँबाट चाहिँ एक बित्ताको लौरो टेकेर गएर अलिक कुप्रेर हिँड्नुपर्छ अरे है कतासम्म हो। कोही कोही त अब जमस्टिक नै हानिदिन्छ अरे यस्तो कुप्रेर हिँड्दा। हाम्रो मान्छेहरू चाहिँ सिधै गएर छ। मेरो चाहिँ एक बित्ताकै छ लट्ठी, एक बित्ताभन्दा अलिकति लामो। यस्तो यस्तो भन्दो रहेछ नि गुरुहरूले त। है है ल वाउ कति राम्रो मनोरम दृश्य यार। अरे कश्मीर अफ नेपाल भनेर जुम्लाले चिन्छ, तर हाम्रो लागि त हाम्रै गाउँको लेक चाहिँ कश्मीर जस्तो छ यार। सचमै कश्मीर पुगेको जस्तै लागिरहेको छ मलाई चाहिँ अहिले, कश्मीरमै छु जस्तो लागिरहेको छ है गाइज। सेम टु सेम यस्तै त हो नि, हेरिराख्नै पर्दैन।
यस्तै ठाउँमा बसेर आएको हामी, कश्मीर अफ नेपाल। हाम्रो पस्गाउँको लेक, हाम्रो पस्गाउँको लेकतिर यस्तो छ है। हाय हाय। ल बाटो माथिको फुल लिने रे साथी हो। र ल बाटो माथिको फुल लिउँ है यहाँबाट। ल बाटो माथिको फुल यहाँ, ल बाटो माथिको फुल लिउँ। बाटो माथिको फुल लगेर कहाँ के गर्नुपर्छ अब गुरुले बताउनुहुन्छ। बाटो माथिको फुललाई मैले त ठुलै टिपिदिएँ, ए साह्रो रहेछ। बाटो माथिको फुल टिप्यो। अब यहाँ राख्नुपर्ने रहेछ बाटो माथिको फुल ल्याएर यहाँ देउरालीमा राख्ने। देउरालीलाई फुलपाती चढकी। ल चुक्लै मितो आगे तो चाहिँ मितो कोबारा। ए ठाउँको नाम कोबारा रहेछ, त्यही भएर क्वार क्वारसँग आउनुपर्ने रहेछ। क्वार क्वार भन्छ है कुप्रोसँग के। अच्छा ल कोपारामा आइपुग्यो हामी, कोपारा। ल है हामीले पनि राख्यो। ल कोपारामा, कोपारा सोल्टी कस्तो लागिरहेछ?
हजुर एकदम दामी, एकदम एकदम।
क्वार क्वारसँग त आइएन हो।
म त जहिले जे भने ठिक, अलवेज फाइन भन्नुपर्छ।
ल हो सही हो सोल्टी, सही हो, यस्तै हुनुपर्छ। यहाँ एउटा बोर्ड छ, अब यहाँ बोर्डमा के लेखेको छ हेरिहालौँ हामी पनि। ए भुजुङहरू यहाँ आइपुग्छ है। ए हे ल है भुजुङ्गाहरू को को आउँदैछ भरे भेटौँ ल। ए यस्तो अप्ठ्यारो बाटो है आमा, भुजुङ आउने बाटो। ऊ भुजुङ तलबाट आउने रहेछ, राहु यता रहेछ, तापरे हामी बस्ने ठाउँ यता रहेछ। नौडी कुवारा, ए कुवारा आउँदा नि कुवार कुवारसँग आउने रहेछ पो। नौ कुवार नाम, ठाउँको नामै कुवार रहेछ। यो कुवार भन्ने ठाउँमा आएर चाहिँ हामीले हाम्रो साथी कुमारलाई चाहिँ एकदम मिस गरिरहेको छ। ऊ पनि एकदम आउने भनेर जोसिरहेको थियो। पोखराबाट पस्न आउने क्रममा थुम्सीकोटमा यो स्कुटर एक्सिडेन्ट भएर अलिक घाइते भएर बिचरा पोखरामा अहिले उपचारको क्रममा हुनुहुन्छ। उसको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु। यो भिडियो चाहिँ लेट पोस्ट हुन्छ होला, तर कुमारको लागि शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु है। हामी सबै दुधपोखरी गाइजबाट। हाम्रो ठाउँ त यस्तो बब्बाल छ सोल्टी है, ठाउँ त दामी छ नि।
ठाउँ दामी छ, थकित छु तर थकित छु।
के छ अरे, थकित छ त नि, उकालो 2 घन्टाको उकालो ठाडै उकालो छ त नि।
ठाउँ त बबाल हो, यो ठाउँ हेर्नलाई आएको यहाँसम्म
अन्त नि यो ठाउँहरू अब अहिले जति दुःख भए पनि, जति थकित भएपछि हाम्रो गन्तव्यमा पुगेपछि रमाइलो होला, स्वर्गीय आनन्द होला, थकाइ सबै मेटिएला भनेर चाहिँ हामी राहु आज अगाडि छौँ।
रमाइलो। धुम्रपान गर्ने,
कालीताल ठुलो लेक 4 घन्टा राख्ने छ माथि। ओहो फेरि त त्यसलाई त्यही तलाल परिदिउँ न, खै खै कसो गर्नुपर्छ त है।
हाम्रो ठाउँ अहिले
बच्चा नहुने नपाउनेले त्यो गर्ने हो।
ए ए छलाल परिदिउँ है।
त्यो त छोरा भइसक्यो, हाम्रो छोरा छ।
त्यहाँदेखि त सबै ढिटाढी गर्नु पऱ्यो नि त।
पोसो रेले तमा बा, पोसो रेले तमा बा।
बच्चा नहुनेले
ए ल ल ल है केटा ल रे ल त रेले म
रिमे नै छ ल।
गुरे ल है हो छलाल पनि।
रिमे
अँ
मै तुर्रे के
कोला थोथारमा सोथारमा देखाएको छ नि त, तिमीमा कोला सोथारमा देखाएको छ नि त है।
ल ल ढोकम ढोकम। अच्छा ल सो हो सर, हो गर्नुपर्छ। ल ल है ल है ल है ल है हाम्रो अब ल है सर सबै छ है सम्पूर्ण।
तेरो सबै छ।
ल ल ल पवित्र होस् त नि। ल ल है घोटाम न घोटाम मालि तल माथि
ल मैले त छोडिदिने यार।
तिरिक ल ल ल
मैले लागेको हो। फेरि अरे फेरि घरमा अर्को बच्चा
अझ चिज पनि खाम कि
खायौँ खायो। ओहो थोदो चाहिँ खै छाले छ पिवा। ए पैसा थ्याउँ नयाँ भयो सिकै थिएन त यहाँ, सिकै थिएन त यहाँ।
गेले थिएँ गेम लौरमा
थमा सिकाइने हो ल र
यहाँ त समय सिकै सिकै थिएँ खाइ म, यहाँ सिकै साह्रै सिकै।
खै ङै पिँढेर ल देले थिएँ।
अलिक कस्न
अब ओह्रालो आसी के
त सबले त पहिला फर्स्ट छुट्याउँदा आमा
ध्वजा अरे अब ध्वजा
खेली खेली बोल्नु
खालि खालि रोए रहेछ, खालि रोए रोए।
भयो ल, छोडिदिउँ भयो।
ओ खै फेकायो म नाले बल्ल फेकायो यार है।
हाम्रो लास्ट गुरु।
लास्ट कुरो चाहिँ यहाँ ए खालि हो मुनि।
के हो के हो है।
ए यहाँको घुम्यो त यार, यसरी हो त।
मैले पनि घुमेन।
जुबार यहाँ। हो जुबार हो यहाँ नै त नि। सब
10 रुपियाँ थिएँ दिल पति म त ठाउँ दाइ दाइ 5 सिक्का थिएँ।
म सिक्का थिएँ।
ल 10 रुपियाँ त्यहाँ लास्ट टाइम हम टी बेन्डेज।
कहाँ राख्यो?
फेकाइ
10 रुपियाँ मुरुमा गयो। दुपोखरी 20 रुपियाँ त 25 रुपियाँ चढाइ थिएँ।
त्यो आउनै पिया मोदी यार। पपार गाने फेकाइ हो।
खराब म यार चुमी।
अनि सोल्टी लेकतिरको बाटो यस्तै हुने रहेछ नि है।
त्यही हो।
ठुलो रुख त नहुने रहेछ है। जुको पनि नआउने रहेछ नि माथि त। जुको आएन आज दसैँको दिनमा चाहिँ मजाले हिँडेर आइएछ। ल बिस्तारै गाइस कुहिरो हट्दै आएछ। ल सोल्टी अब बाटो चाहिँ खुल्दै आएछ क्या हो होइन, बाटो त क्लियरै छ। आज कहाँ बास बस्ने हो सोल्टी हामी? ओ सोल्टी आज कहाँ बास बस्ने हो र?
थाहा
हेत्तेरी त्यसमा पनि यार गोरु यार हुने, अर्को पालिको गोरु यार, अब बाबा बुढो भयो, अर्को पालि गोरु हुनु पर्यो।
कहाँ गोरो नि, कहाँ गोरो नि,
एक बोतल रम ल्याएछ कहाँ गएर पिने, आजै पिने हो कि भोलि पिने हो?
ऊ बाटोमा यहाँ।
बाटोमा हानिदिने त्यो अलि हल्का भारी हल्का गर्नु पऱ्यो क्या। सुन्दर मनोरम दृश्य। सँगै उता भेडी पनि रहेछ, भेडा यहाँ चाहिँ भेडा चढ्दैछ। आहा यहाँ रहेछ भेडी गोठ चाहिँ। यहाँ भेडी गोठ छ, भेडा चाहिँ ऊ त्यहाँ चढ्दै रहेछ। यता खोला बग्दैछ, कति राम्रो। ओहो ओ भेडा रहेछ, कुन गाउँलेको रहेछ अब गएर सोधपुछ गरौँ है त। भोटे कुकुर भोटे, म त डर त लाग्छ है। पहिला पहिला गाउँतिर त्यो भेडे गोठमा जाँदा टोक्नै आउला जस्तै टोक्न लाग्थ्यो, अनि कपडा पनि झुन्डाएको छ क्या, कपडा तानेको छ धेरै, त्यही भएर चाहिँ है। ल है काली हामी गयो है, हामी गोठमा पसेन ल, हामी गोठमा पसेन, हामी सिधै अगाडि लाग्यो ल, बाई बाई। ल है हामीले आधी बाटोसम्म छोड्न आउँछ कि उसले। कुकुर यस्तो चेतनशील प्राणी हो क्या सोल्टी। हाम्रो त ड्युटी बस्ने कुकुरले हो होइन। अब योले चाहिँ हामी चाहिँ फर्स्ट ग्रुप चाहिँ यहाँ आइपुग्यो, दोस्रो ग्रुप चाहिँ त्यहाँ गोठनिर आइपुगेछ, त्यहाँ गोठनिर दोस्रो ग्रुप आइपुगेछ। अनि ऊ त्यहाँ तेस्रो ग्रुप त्यहाँ आउँदैछ। चौथो ग्रुप त खै देखेकै छैन बरै, कहाँ पछाडि छोडिएछ। उनीहरूजनाको ग्रुप आउँदा नि यहाँ भाग भाग पाट पाट छोड्यो। ए काली त यहाँ आइपुग्यो त, भोटे त, भोटे मेरो साथी। ओए यस्तो हो क्या, यस्तो है दामी है। 1 2 3 4 काट गुड देखेछ भेडी अपा उयो यत्रो खान्छ नि त, अन्त खान्छ नि। ल
ठुलो।
भयो रहेछ तर। ओके शुक्ल हामी प्रिल एरिया र प्रिली ए नौसो आखना बेला सामु यहीँ वा नौसो खाएको खोइ त नौसो त्यति हाटेछौँ कि जतिसम्म बेला सामु त म चुई लाभे अघि बन्द खाना पुग्ने खाऊ खरी मुझे वा छाने तम तम मुगो जोलारी मु के जो पेरे मु जोलारी मु ओ मुझे ओ बिगा जाउँदी आगे बन्द अलिअलि बल्ल कुहिरो साफ भयो, ठाउँहरू आउँदैछ।
ठाउँ पेरे मुरा।
बाटो त फेरि खत्तम छ नि। एक दुई कतिवटा थियो भन्दा युमा आगे युमा कतिवटा थियो त? सोह्र ल यहाँ घन्टा यता लाग्ने छ, कान्ति यता पनि छ, माथि दुई, यता त पुरै माथि दुई रहेछ त। ताङतिङ सबैसँग चो 20 वा नरी नरी बियो चो चो नरी र निर्मोसे दाउटी रो वा चुप्पो होइन 20 लमा भयो। खास खास जरा म यहाँ 20 औँ ए पोइ यहाँ भयो। ए निर्मोसे खेली टिमा निर्मोसे छरी टिमा भयो। आरे नागे मुइदा क्या त्यहीँ भिडियोहरू चका खिच्यो। ए नरी यसमा टच नगर्नु होला है पछाडि आउने साथीहरू, हामी त अगाडि छौँ त्यही भएर हामीले चिनिसक्यो। पछाडि आउने साथीहरूले टच नगरौँ, त्यही भएर मलाई त पन्जा नै लगाएको छ हातमा, अझ सेफ्टी छ, म त टच पनि गरेको छैन। गुरुसँग हिँडेपछि यतिको फाइदा हुन्छ कि गुरुले सबै कुराहरू बताउनुहुन्छ, त्यही भएर त्यो टन्नै उमाएको हो, यहाँ टन्नै रहेछ कि।
यो सब विष हो है, विष हो, नरी भन्छ गुरुङ भाषामा। हामी नेपालीमा पनि नरी भन्छ के भन्छ थाहा भएन, तर नरी भनेको चाहिँ एकदम विषालु हुन्छ कि, पत्ताले पनि एकदम विषालु गरिदिन्छ अरे। त्यही भएर
यो छोएन माथितिर मजाले भने यसले त खत्तम बन्यो।
खत्तमै बनाउँछ नि। ल हामी चाहिँ फाइनल्ली खोला भन्ने ठाउँ आइपुग्यो। यहाँ चाहिँ खोला,
खोला खोला भएन यो खोला।
ए खोलामा आइपुग्यो। यहाँ चाहिँ खोलामा चाहिँ खोला बग्दो रहेछ, अनि ऊ त्यहाँ गएर ताल बनेर बसेको रहेछ। यहाँ चाहिँ यो चाहिँ भुजुङ्गेको एरिया रहेछ कि। हामी चाहिँ अब जान्छ त्यहाँ भेडी गोठमा। कुकुर छ पक्कै पनि, अघि तल पनि थियो। अब यहाँ झन् कति धेरै कुकुर होला। अब त्यहाँ अघिको ठाउँमा एउटा कुकुर थियो, यहाँ चाहिँ दुई तिनवटा त पक्कै छ। हेरे अब कति रमाइलो ठाउँहरू। ओ पक्कै हो, भेडी बाख्रा छ। ओ हटे, ओ दुईवटा रहेछ भन्दा भने, ए दुईवटा कुकुर भन्ने। हरेक भेडी गोठमा, हरेक गोठाहरूमा, लिएको गोठाहरूमा हुन्छ क्या है, गोठाहरूमा, ओ भेडी गोठाहरूमा हुन्छ, गोठाहरूमा कुकुर हुन्छ नि। कुकुर मैले अघि नै भनेको कुकुरको बारेमा, कुकुर एक चेतनशील प्राणी हो। यति धेरै जनता, यति धेरै भेडा बाख्राको पुरा सुरक्षा चाहिँ यो दुईजना कुकुरले गर्दै रहेछ है। ल जनता यति धेरै छ, ए तिनवटा रहेछ नि, एउटा सुरक्षा गर्ने, एउटा दोस्त इधर भी। अच्छा ल है ल है, यहाँ नै रहेछ। ल हामी चाहिँ अब दोस्रो दिन खोला यहाँ हो, खोलामा आइपुग्यो।
खोला
खोलाको भेडी गोठमा चिया पाक्दैछ,
सायद मिस्टेक भएर बिउरी लगाउनु।
चिया पाकेछ। ओइ ओइ भोटे भोटे भोटे, गुड मर्निङ खोला।